प्रायः चर्चा हुने गर्छ शेयर बजारको। पछिल्लो दिनमा शेयर बजारको बारेमा काफी चर्चा हुने गरिरहेछ। यो चर्चाका प्रति मैले थप केही भन्नु छैन। मैले यति मात्रै भन्न चाहन्छु, शेयर बजार अहिले चाहिँ उत्साहित छ। हामीले भन्ने गरेका छौँ, शेयर बजार अर्थतन्त्रको एउटा ऐना हो। यसले हाम्रो अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ भन्ने हामीले भन्ने गरेका छौँ। यस हिसाबले सरकारले लिएका नीतिहरूका कारणले गर्दा शेयर बजार उत्साहित छ। सँगसँगै मैले के पनि राख्न चाहन्छु भने हामी यो शेयर बजारलाई दिगो स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका निम्ति आवश्यक पर्ने नीतिगत प्रबन्ध, आवश्यक गर्ने संरचनागत प्रबन्ध, आवश्यक प्रविधिको प्रबन्ध, मैले तिनवटा पक्षमा ध्यान दिनुपर्ने आवश्यकता देखिरहेको छु। शेयर बजारलाई परिपक्व ढङ्गले, दिगो ढङ्गले अगाडि बढाउनुका लागि नीतिगत प्रबन्ध, संरचनागत प्रबन्ध र कतिपय प्रविधिको पनि प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि सरकारको ध्यान गइरहेको छ। कतिपयले सुझाव दिने गर्नुभएको छ। शेयर बजारका सन्दर्भमा अर्थमन्त्रीको ध्यान, अर्थ मन्त्रालयको ध्यान, सम्बन्धित नियामक निकायको ध्यान खास गरेर दुईटा पक्षमा जाओस् भनेर सुझाव दिने गर्नुभएको छ। यो कर्नरिङका अभ्यासहरू नहुन्, इन्साइडर ट्रेडिङका कुराहरू नहुन्, लगानीकर्ताहरूको लगानी नडुबोस् भन्ने कोणबाट सुझावहरू दिनुभएको छ। यी सुझावहरूका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र यसतर्फ अर्थ मन्त्रालयको सिरियसली ध्यान गएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। सरकारका प्रयास र पहलकदमीका कारणले गर्दा केही सकारात्मक सङ्केतहरू हामीले देख्न सक्छौँ। जस्तो म यहाँलाई के बताउन चाहन्छु भनेदेखि 2081 सालको साउन महिनाको तुलनामा अघिल्लो 80को साउन महिनाको तुलनामा यो अहिले चाहिँ राजस्व वृद्धि 20.1%ले राजस्व वृद्धि भएको छ। अघिल्लो वर्षको साउन महिनाको तुलनामा यो वर्षको साउन महिनामा 20.1%ले राजस्व वृद्धि भएको छ। त्यसै गरी पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा यो वर्ष पुँजीगत खर्च 9 गुणाले वृद्धि भएको छ। त्यस्तै गरी घर जग्गा कारोबार अहिले धेरैजसो आम मानिसहरूमा एउटा चिन्ताको चासोको विषय पनि रहिआएको छ। घर जग्गा कारोबारमा रहेको त्यो एउटा चाहिँ शिथिलताको प्रभाव समग्र अर्थतन्त्रमा परिरहेको छ। यसलाई कसरी चलायमान गर्ने होला, यस क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने होला भन्ने कोणबाट पनि टिप्पणीहरू हुने गरेका छन्। अहिले मात्रै हामी देख्न सक्छौँ घर जग्गा कारोबार चाहिँ गतको तुलनामा 11%ले बढेको छ र राजस्व 32%ले वृद्धि भएको छ। यसरी समग्रतामा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्। यी सकारात्मक सङ्केतहरू अनायास यत्तिकै भएका होइनन्। यसको पृष्ठभूमिमा सरकारप्रतिको आम नागरिकको विश्वासले काम गरेको छ, सरकारले लिएका नीतिहरूको यसमा प्रभाव छ, सरकारले गरेका निर्णयहरूको प्रभाव छ र सरकारप्रतिको विश्वासको यसमा चाहिँ योगदान रहेको छ। र म यहाँहरूलाई भन्न चाहन्छु, जे जस्ता सकारात्मक सङ्केतहरू देखिएका छन्, हामी यसमा चित्त बुझाएर, सरकार यसमा चित्त बुझाएर बस्ने पक्षमा छैन। हामीलाई अझ धेरै प्रगति चाहिएको छ, तीव्र गतिको प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा जे जस्ता समस्याहरू छन् ती समस्याहरूको शीघ्र समाधान चाहिएको छ। त्यसका निमित्त सरकार आफ्नो तर्फबाट गर्नुपर्ने काम महत्त्वका साथ गर्छ। निजी क्षेत्रसँगको सरकारको सम्बन्धलाई हामी कुन रूपमा लिन्छौँ भने निजी क्षेत्र र सरकार हामी नदीका दुई किनारा होइन, हामी एउटै नदी प्रणाली हो। मैले बारम्बार भन्ने गरेको छु, हामी नदीका दुई किनारा होइनौँ, हामी नदीको एउटै प्रवाहमा हामी प्रवाहित हुने हो। त्यस कारणले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्रलाई प्रतिनिधित्व गर्छ निजी क्षेत्रले। निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रले भोगिरहेका समस्याहरूको समाधान गर्ने, निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने र निजी क्षेत्रलाई यो एहसास, यो विश्वास दिलाउने कि सरकार हाम्रो अभिभावकको रूपमा छ, हामीलाई कुनै समस्या पर्दा सरकारले सुन्छ, हाम्रा समस्याहरूको समाधान दिन्छ, उत्पादन उत्पादकत्व वृद्धिमा, रोजगारी सृजनामा, मुनाफा आर्जनमा सरकारले सहयोग पुर्याउँछ। सँगसँगै हामीलाई राम्रोसँग ट्याक्स तिरेर, प्रचलित कानुनको आधारमा ट्याक्स तिरेर सम्मानित नागरिकको हैसियतले भूमिका निर्वाह गर्ने त्यस खालको अवसर प्रदान गर्छ भनेर निजी क्षेत्रमा त्यो विश्वास जगाउने जिम्मेवारी सरकारको हो र त्यस ढङ्गले भूमिका निर्वाह गर्न सरकार तत्पर छ भन्ने कुरा म बताउन चाहन्छु। र यो एफएनसिसिआईको नेतृत्व मार्फत समस्त देशभरिका सबै उद्योगी व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, अहिलेको सरकार निजी क्षेत्रको अभिभावकको भूमिकामा छ। यहाँले कुनै चिन्ता गर्नु पर्दैन, कुनै चाहिँ असहज महसुस गर्नु पर्दैन।